नमस्ते, गुड मर्निङ साथीहरू। आज पनि तपाईँहरूले म नयाँ भिडियो लेखेको। आज चाहिँ दही चिउरा र कोलाहरू खानेछौँ। हेर्दै गर्नु साथीहरू, यो भिडियो अन्तिमसम्म आएको थिएन। Bye bye, miss you.
Well दर्शकवृन्दहरू, हाम्रो नुलाम्बुङले भिडियो स्टार्टिङ गरिसकेको छ होइन। आज चाहिँ स्पेसल्ली के हो भन्ने कुरा त यहाँले थाहा पाइसक्नुभयो टाइटल एन्ड थम्बनेलबाटै पनि। हामी हाम्रो क्युट एन्ड ब्युटी नुलाम्बुङले पनि भनिसकेको छ होइन। आज असार 15 गते स्पेसल हाम्रो नेपालीहरूको एउटा परम्परागत यो चलन अनुसार दही चिउरा खाने चलन छ हाम्रो विशेष गरी आज चाहिँ होइन। दही चिउरा सँगसँगै अरू के के पाइन्छ चिजबिजहरू, फलफुलहरू आजको दिन चाहिँ खानुपर्छ भन्ने पुरानो मान्यता अनुसार यो आज हामीले पनि यो भिडियो यहाँलाई पस्किन गइरहेका छौँ। हुन त यो हाम्रो कुन धर्म अन्तर्गत पर्छ होइन, जुनसुकै धर्म अन्तर्गत परे पनि राम्रो कुरालाई राम्रै भन्नुपर्छ, नराम्रो कुरालाई नराम्रै भन्नुपर्छ भन्ने मलाई लाग्छ होइन। जो जो जुन जुन धर्म मान्नु भए तापनि चाहिँ यो राम्रो छ, सकारात्मक छ, समाजले पचाउने अथवा समाजलाई हित हुने खालको त्यो अब संस्कारहरू परम्परागत कुराहरू छ भने त्यसलाई चाहिँ मान्नु नै पर्छ भन्ने मलाई लाग्छ। सो that हामीले पनि यसलाई चाहिँ एक्सेप्ट गरेकै छौँ। किनकि यो चाहिँ परापूर्वकालमा हाम्रा पिता पुर्खाहरूले किन यो गरे भन्दाखेरि असारमा चाहिँ एकदमै दुःख हुने क्या। अहिले पो अब प्रविधिले, समयले, अब सुविधा हरेक यातायातको सुविधा भए। ऊ बेलाको ताकातिर मेरो बाजे बाबाको पुस्तातिर चाहिँ यहाँनिर यातायात छिरेको थिएन होइन, गाडी आएको थिएन, अनि तराईको चिजहरू यहाँ नआउने, यहाँको चिजहरू तराई पुग्न गाह्रो हुन्थ्यो। त्यस बेलाको समयमा कामको चापाचाप एकदमै कृषि पेसामा सम्पूर्ण जीवन आबद्ध हुन्थ्यो। अनि त्यसलाई चाहिँ असारको 15 गते त्यो सबै कामकाज भुलेर पनि आजको दिन चाहिँ यति चिज मिठो खाउँ न, अनि हामीलाई चाहिँ आजको दिन नै भए पनि आराम गरौँ, मनाउँ भन्ने हिसाबले यो सायद सुरुवात गर्दै आइएको रहेछ। त्यही हिसाबले पनि हामीले कन्टिन्युटी दिउँ भन्ने हिसाबले अलिकति मलाई यो चिसो लागेको हुनाले बोली स्पष्ट छैन भन्ने हिसाबले सम्भवतः यो परम्परा बसेको हो भन्ने मलाई मेरो व्यक्तिगत सोच हो। यो के हो तपाईँहरूको आफ्नो ठाउँबाट, आफ्नो जुन जुन ठाउँबाट जहाँ जहाँ बसिरहँदा जसरी बुझ्नु भएको छ हामीलाई कमेन्टमा लेखिदिनु हुन अनुरोध छ है भन्दै हाम्रो भिडियो के कस्तो लाग्छ दर्शकवृन्दहरू कमेन्टमा लेखिदिनु हुन अनुरोध छ। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। हाम्रो नुलाम्बुङ एकदमै एक्साइटेड छ भन्दै अब यता हामी चाहिँ लाग्यौँ आजको भिडियो।
मामुहरू होइन, एकजना चाहिँ उहाँ साइली मामुको छोरा हो।
गुड मर्निङ, नमस्ते सबैजनालाई।
हाई, नमस्ते। नमस्ते। सेवा। सेवा।
सेवा है।
आज हामी खाने चिज नै यो हो।
के के छ नानी यहाँ भन त ल?
यहाँ दुध, दही अनि चिउरा अनि कोला।
कोला। ल दर्शकवृन्दहरू, यता चाहिँ हाम्रो दुईजना छोरोहरू र साइली सालीको छोरो मिस्टर टाइमन राई है यो चाहिँ।
ल छोरी, को हो उहाँ भनिदिनु त, उहाँ को अरे?
टाइमन दादा।
उहाँ चाहिँ को हुनुहुन्छ चिनाइदिनु न सबैजनालाई।
साइली मामुको छोरा।
साइली मामुको छोरा।
ए बाजे पनि आइपुग्नु भएको, यतै बस्नु नि बाउ,
खोल्छ यो
यतै बस्नु नि बाउ पनि।
यो पनि
बाबाले पनि लिएको, यहाँ पनि लिएको थियौँ हामीले पनि।
यहीँ छ खेमसङदेखि लिएको हामीहरू।
खेमसङको दही बढी मिठो होला, लेकको त मिठो छैन।
खेमसङको दही चाखौँ न नि। काले
ताइमानजी
ताइमनजीले ल्याइदिएको नि मलाई कोसेली यहाँ।
यो पनि
यसले नै पुग्छ कि?
130 अरे यो।
30, 130 नै भन्नुहुँदै थियो अस्ति।
अर्कै कम्पनीको रहेछ यो एलएनटी
यो ताइचिन
सूर्य।
ए
दही चिउरा। ल दर्शकवृन्दहरू, हाम्रो स्पेसल आजको भिडियो यही हो।
स्पेसल भिडियो अरे।
लाम्बुङले पर्खिराखेको छ।
मामु कतिदेखि चिनीको बट्टा त भित्र फेरि
मामु चिनीसँग खाने।
चिनी लाउनु हुँदैन हौ, ढारिन्छ। आमामा अल्छी पो गर त हौ झर्नु।
साम्पाङ ल्याएर आज भेला भएको छ नि, बैनाउलो बैनाउलो।
ए नमस्ते नमस्ते।
सेवा।
ल दादी, यहाँ बाबुलाई टाल्नु नि, कोला पनि खानु एकै कराई
ल सुन्टाङ ए बासनासँग मान्नुको दही दहीको यस्तो दहीको बासना आउँछ नि। अमिलो अमिलो अर्कोपल्ट खाँदा भइहाल्यो नि।
खानु नि डल्लो।
यो भान खायो र अर्को भान।
दही चिउरा नखाने भन्नुहुन्छ र?
परे खानु यहाँनिर चम्को नि बेसरी नै चम्को
अँ सानो चिनीको
बेसरी नै खानुभएछ त्यसो भने खानुहोस् न त्यो कोलाप चाहिँ। अनि
कोला खानु?
केरा नानीहरूको मान्छे माछाहरू
त्यही
दही चिउरा खाने? खाने नि?
भरे माम खानुपर्छ, ढाडिन्छ है, त्यति नै होस् नखाओस्,
त्यसो दही चिउरा र
दिनभरि भुँडी फुलिन्छ जम्मा।
त्यति नखानु, माम खानुपर्छ भरे।
खाऊ न, खान्छ भने। लुला मुमले मिठो
बस्दैन
ल्याउनु हुन्छ तर
गरी खायो बिचरा।
कहाँ सधैँ चिउरा केरा खानु
कोपाली ल्याउनु किन्नुहुन्थेन नि त।
आज सपनामा पो साँच्ची देख्दै थियो कोपा कोमाहरू।
पाइन्छ त, बेलामा पो खानु।
ल दर्शक बहिनीहरू, यो चाहिँ मेरो आयो।
दही नै हो, दही चाहिँ
ल मेरो पनि आयो दही चिउरा दर्शक बहिनीहरू। ल यसो गरिराख्नु पर्थेछ अघि नै, भिज्दै गर्थ्यो होला।
झुरुम झुरुम चिउरा त भिज्छ हौ
झुर्मे झुर्मे
प्याकेटको त।
चिनी हाल्नु त, मलाई त मिठो भनेर
भात के खाइन्छ होला रे दही खाएपछि।
चिनी गुलियो धेरै नखाए सुगर पर्छ नि फेरि। लु
अझै अमिलो छ हौ यो त।
अर्को पनि नि खाऊ नि दादी, खाना नखाने कोला
एकछिनतिर खान्छु नि, यहाँ खाइसकेको सकेको छैन।
म पनि खाइदिन्छु। म त्यसो दुख्छ र
चिसो चिसो
खाली पेटमा कोला खानु हुँदैन, मलाई साह्रो दुख्छ गानो। ठुलै खान्छ होला भाइ, किन चिरचिर पार्नु हो? गुलु खान्छ होला।
खानु सजिलो नि त्यसरी
नदिएर पो टाइममा नखाएको रहेछ। अँ भन्दै
चिरचिर पारेर खानु सजिलो हुन्छ नि त, उक्काउनु चिप्ली झर्दैन। गुरु खाइसक्यो? खाइसक्यो?
तपाईँ चिउरा नखाने?
म
बाउ पनि पुगेको चिउरा आधी मात्रै खाएछौँ त, चिसो पेट भयो।
ल दर्शकवृन्दहरू, हामी चाहिँ अब चिउरा खाइसक्यो सबैजना।
लाम्बो
यो रहेको चिजहरूले राखौँ यहाँनिर। हाम्रो कोला, म चाहिँ कोला खाइनँ, अरू चाहिँ खानुभयो सबै।
किन नखाएको?
देमा चाहिँ कोला मात्रै खानुभयो, अगाडि नै खाइसक्नु भएको अरे घरमै दही चिउरा। सो अब हामी यस पछाडि चाहिँ के के गर्नेछौँ, हाम्रो एक्टिभिटिजहरू यहाँलाई देखाउनेछु ओन्ली वान क्यामेराको थ्रु।
यस्तो मासु खाने आज बाँच्दैछ नि त यो सानो भए पनि
अर्कोले डगेर त्यसलाई
खानुपर्छ। यस्तो सानो खालको बाँच्दैछ र के यसलाई मासु
सानो खालको रहेछ।
बासेर अर्कोले
पर राखेको दिनभरिमा यहाँदेखि त्यहाँ त्यो टाउको जति पनि सर्दैछ।
त्यत्तिकै प्याक प्याक काट न।
ल काम गर दुईजना मिस्टरहरू। अब हामी एकछिनपछि के खानेछौँ?
लोकल कुखुरा आउँछु।
ए ए साँच्चै अलिक वरि वरि पठाउनु भनेको
कामीकोमा लानु पर्दैन मेरो, खै कामीकोमा नलगेको त
नैदेऊ अहिले साह्रो घरि त
ग्राइन्डरले त हामीले पनि त्यही ग्राइन्डर नै लाउँछ नि।
अल्छीले अचेल
यो मिलनजी
एकैचोटि बोलेको माथिबाट
चामल अहिले ठुलो कुकरमा भात बसाउँदैछौँ साथीहरू। यहाँ चाहिँ बाबामा पनि खुवाउनु पर्ने छ आज, त्यही भएर किन नि हाम पानी हिजोदेखि गर्दैछ। हजुर माम पकाउने
हात अलिक पर पर भाइ, हात काट्छ फेरि। खुट्टै आइगयो।
साथी फोन गऱ्यो भने बिजुलीको बोल लिएर आओस् है।
अब ठुलो ठुलो काम गर्नु
के पर्खेको नानी चाहिँ त्यहाँ?
माम खाने अरे।
चिउरा पुगेन?
चिउरा छोडी ठुलो चल न त, हात काट्नु पर्छ भने ठुलै चला न त।
यो नलगाऊ, यो दुइटा चाहिँ काटेर प्याक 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 लगाइदियो। चलाक छ है ओम्केला नि फेरि।
नकरा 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 आयो भाले त अब कुकुरै कहाँ भाले ढप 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 गर्दै आउँदैछ अर्को। ल यसको सुप दर्शकबिनहरू टेक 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 बाँच्दै गरेको भाले हो त।
बाँच्दैछ पो त यत्रो भयो भने यो त।
ल ढक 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 गर्दै आयो।
यो चाहिँ नि त परै गुहार्न आएको नि यसले।
यिनीहरू एकै ठाउँमा खोल्नु पर्दो रहेछ, एकैचोटि छोपिदिनु पर्छ। भालेको सुपमा दर दर खान पाइने केटाकेटी कहाँ गएको सबै। यसको सुरुवाल त यहाँ काम छ, काम छ नि हौ नानीको, कति धेरै नानीको काम।
छोरी पनि छिट्टो लेखेर आउलु पढेर हस्।
दुई एक दुई आउने।
ल ल लु जाऊ जाऊ, छिट्टो लेखेर आउनु ल। बाई बाई छोरी।
बाई।
तातो छोरा
ल तातोले त्यति साह्रो हुनुभएको भनेपछि मिलन सरलाई तातो चिज मनै नपर्ने भयो है, चिसो चिसो मात्रै।
दुईटा तल पर्छ हौ कुखुराहरू त।
अनि आमै लाजैले मरे।
बनाउने स्टाइल चाहिँ पाङखाङ गाउँको सबैको एकै खालको रहेछ भन्छ अरे। आमामामा के साह्रो तातो भयो।
ए तातै पो भइहालेछ रे। मिलन सरलाई त म त जिस्काइरहनु मन लाग्छ लास्टै। के भएको हौ मिलन सर?
लप परेको लप।
ल परेको ऊ बेलै ल परेर आएको नि आउनु त, फेरि पनि ल परेछ कि हाम्रो हो।
गर्मी भयो धरान सोल्टी लैजाऊ भेडेटार। यता ल तिते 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 ए भालेको तिते खानुपर्छ मिठे यो मसला हिते। ए तातो तातो भयो भने सर्ट जान्छ नभए त जाँदैन पो त,
कुखुरा पोल्ने पनि तरिका पो चाहिन्छ। एकछिन रपाए रपाए अनि त्यसलाई भाताल भुतल पार्नुपर्छ। एकैछिन
जाँदैन। त्यसरी पो तातो पानीमा सबैले बनाउँछ त।
उम्लेको पानीमा चुलाउने दबाइदिनुपर्छ, यस्तो मजाले जान्छ नि।
तातो पानीमा उमालेको सफा पनि अलिअलिको मैला पखाली पनि जान्छ नि,
के हुन्छ, म त पोलेकै कुखुरा त मनपर्छ।
पकाएको पनि मिठै हुन्छ। के अरे
त्यो पानीमा उमालेको त ठस ठस गनाउँछ जस्तो लाग्छ, त्यो सफा चाहिँ हुन्छ है। बजारमा भने खानु मन लाग्दैन। ल सकिएको,
सकियो,
गर्मी भयो,
गर्मी भयो, सर्दी गयो। ल ल भाले पनि रेडी भयो।
कस्तो राम्रो देखियो पिल्सिएर है। सानो भाले बाँच्दै पो थियो त है।
सानो भाले
यो रेडी गरिदिएको छु ल मैले।
ल ल रेडी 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 ल रेडी रेडी रेडी।
अचाना, खुकुरी, ढोक्रो। मेरो बुढालाई म त यस्तो रेडी गरिदिन्छु कि है। के खोज्नु भयो?
के रे गाउँले ठिटो चाहिने क्यारे बोली मिठो चाहिने क्यारे तमीलाई कुर्दा चाहिने क्यारे जो पनि बित्यो।
ल
मेरो गीत सुनेर मान्छेहरू ढक भएर ढल्छ होला।
यो गीतले चाहिँ मेरो घुराङदेखि हाँसु नै झऱ्यो नि, ल्याइलाई के गर्ने र। साह्रो छ अरे भाले, छिपेको हो नि त यो कलिलो, ए कलिलो अरे सानो खालको भाले हो क्या। सेखुने भाले र बुकुने पोथी थाहा छ कि छैन?
कस्तो खुकुरी लाग्दैछ नि कि
बा मान्छे लानु हुँदै छैनको हो,
कस्तो टाढे कि पचना पनि टर्कहरू बास्दैछ
फेरि तिनीहरूको पनि पालो।
पालो।
यहाँ त भाले बासेको, बास्ने बित्तिकै हाम्रो त ढक दिने चलन छ हाम्रो घरमा चाहिँ। अरूकोमा चाहिँ कस्तो छ होइन, हाम्रोमा चाहिँ बास्ने बित्तिकै मिलन छ।
बास्ने बित्तिकै दिइहाल्ने हो।
नबासेको भाले नखानु अरे नि त, बासेपछि चाहिँ खानु अरे के भाले। मासु आयो हजुर मासु सकियो।
सकियो,
त्यो ढोक्रोमै पोको पारिरहनु न आन्द्रा त अझै थन्काउनु नि,
त्यो चिप्लो हो होला। ल यहाँ मासु, यहाँ अचाना, यहाँ कुकुली।
त्यहाँ पोको पारिरहनु नि। हात धोएर आउनु नि, म तरकारी छिटो पकाइहाल्छु ल।
हस् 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 हस्।
मिलन सरको पारा हेरौँ यहाँ।
मुन्द्रेले के अरे उसले दिन्छ नि पहिला त्यो त मेरो बासैको धुर्मुसेले। ल दर्शकबिनहरू, अब चाहिँ मैले मासु काटिसकेँ, यहाँ तरकारीको रेडी हुँदैछ है। अब चाहिँ हाम्रो के खाएर पेट दुखेको त है?
पेट दुख्यो दही चिउरा
ए के भयो, गजब थुप्रोजना पुग्छ नि।
थुप्रो बनाएको छ अरे। ए दाल
ल यो हाम्रो मासु
दाल जानेर गरौँ न है त्यसलाई पनि। हो पुग्दैन रहेछ, माथि हाल्ने बेला भएपछि
पुग्छ।
माथि त पुग्दैन, माथिको पहिला मसला है खाउँ न। आज पानी परेर टिक्को लोकल खुट्टाको सुप दिनै भयो है। यो खुर्सानी चाहिँ कति सरले हाल्नुभएको त हो?
वान पिस
नानीहरूलाई तेल तेल झालै कम्ती भएको छ कि। यति दिन अलिकति राम्रो दिन भएको होइन नि। आलु
हतार गरेर ठिक गरिएछ।
खाने दिन।
पानी पर्नु सुरु गर हौ दर्शकबिनहरू हाम्रो। हेर्नु त यस्तो है,
पानी
के साह्रो पानी पर हौ बा, फेरेको नि भएको त।
लक्ष्मी त पानी भएको छैन। ए निकालेर पर अर्को लाउनु
Wow, how tasty, how delicious, how sweet. Cooked by Miss Sakila Rai. He's smiling because she is very happy.
देखेर कस्तो हाँस उठिरहेको छ यहाँ मलाई चाहिँ।
पानी परेर यहाँ हाम्रो कस्तो डिस्टर्ब हो। It is so raining so much. I got to stop.
Superman
म सुपरम्यान रहेछ होइन, यस्तो
पानीले
छिटो
मैले कहाँ गएको थियो नानी? अँ तालामा
सबै त भिज्यो नानी त्यहाँ।
हो, त्यस्तो पर पता दुईजना आएको थिएछ, पढेर आयो है तिमीहरू।
बुझा लेखेर आयो।
के लेख्यौ?
9सम्म दुई टेबल छ त्यता। त्यहाँदेखि मैले त 9सम्म सकेर खेल्नै पो गरेको थिएँ। टाइम
ए कहिले जाने तिमी त?
तिहार चाहिँ कसरी दिनु हौ?
बाबु बस्छ त।
बाबु दसैँमा चाहिँ उसले 10 रुपियाँ अरे कि तिहारमा चाहिँ 5 रुपियाँ दिनु अरे। मेरो पैसा म 1000 दिन्छु भन्दा नि होइन, 500 दिन्छु भन्दा नि होइन,
पढिन त्यहाँ,
यो अर्कोदेखि पस्छ कि
पछि दिन्छु
लाइट कम भएछ, अब चाहिँ लाइट दिनु थाल्यो।
500 दिनु दिन्छु भन्दा नि यो 500 हो, यो त 500,
तातै होस् न। नेपाल झन्
यो 5 र 0 हजार, एक र शून्य छ यहाँ। एमन त ताइछ यहाँ बसिङ बसिङ गरी गरी हो क्या।
पनि
बाबा
ए ल भोजु आइपुग्नु भयो अरे, आमा आइपुग्नु भएछ अरे दर्शकबिनहरू। फोन गर्नु पऱ्यो भन्थ्यो त, ठिक्क आइपुग्नु भएछ।
अनि आइल्यान्डम्यान
बस्ने त्यो मास्टर नै, त्यही भएर अर्को सेरुमको
लुटेन लुटे सेरा होला मलाई। होइन यसो भने फोन गरेको भए
फोन गरेको भए हुन्थ्यो।
यो पनि रेडी।
बाजे नै आउनुभयो बाबा।
अरे अर्को यो मेरो
बस्ने ठिक्क टाइममै आइपुग्नु भएको छ हाम्रो बाउ र आमा। अहिले निकाल्ने पठाउने त्यो घुमाउनु।
पैसा खर्च हुने रहेछ। ज्योतिषी बन्दैछ तँ चाहिँ।
हेभी पैसा खर्च हुने रहेछ भन्दैछ मलाई।
खै काइमानेको खोइ हेर्छु त, खोइ हेर्छ, म पनि हेर्छु।
यो त धेर लाउनु हुँदैन त्यस्तो त।
खै त्यो साबुनको चाहिँ खै
यो चाहिँ हाम्रो आमा र दर्शकबिनहरू।
म त घरिघरि फेरि।
पैसा कतिको छ विदेशकै पैसा? कुइना पनि यस्तो गरेर पल्टिन्छ र काइमानको त।
बाङ्गो नै बाङ्गो आउँदा त खै तेरो यस्तो पनि पल्टिन्छ जस्तो देखिँदैछ। पल्टिने खालको छ।
यहाँ त पल्टिँदैन।
साइबुङको पनि पल्टिँदैछ हौ।
नसुन्दाखेरि डढिहाल्छ नि।
मेरो यो हात।
पानीले केही आवाजै सुनिँदैन होला क्या। माथि बस्ने लु भाइ,
बिस्तारै बसेर
बुढो चल्ने ठाउँमा आऊ न।
चिउराले त झारिएको छ,
झारेको छैन।
झारिएन। यता चोखो
यो पनि हात धुनु पर्छ हौ।
चम्चीले खाने भने हुन्छ। नमस्ते नमस्ते छोरालाई, ल टाइमनलाई। ए आमा पानी खानु बाबुलाई
नानी खोर्सानी काटा।
पानी छ हौ।
अरे पोख्छ छोरी
आया बाल्टिया तातो आया। खोर्सानी खानु पनि दामी पो त हौ। यस्तो
म गएन बेलुका खोर्सानीको पनि
यही त खोर्सानी खाने भन्दैछ पो म त।
खोर्सानी खाने भनेको
ए म त खाने भनेको छ नखाने भनेको जस्तो खोर्सानी खाँदैन पो होला भनेको थिएँ।
सबै खालको हरियो खोर्सानी पनि ल्याइदिए है पछि ल फेरि।
कसरी पो बस्न आएछ मुटु पल्लाइ।
त्यसले बोल्दैन दामी पो त खाने। म त खोर्सानी खाने। ए दाल खाऊ न, मासु हुँदा के खाने दाल नि। हरियो खोर्सानीसँग टाइमन है। पिरो भयो खोर्सानी दाँतले जस्तो दारिस त हौ मासु त।
खाएपछि त खानुपर्छ।
तल हड्डी पऱ्यो कि क्या छ आइबङलाई? के अरे सायबुङ ले तरकारी सायबुङ सायबुङ हड्डी मात्रै पऱ्यो कि त्यो दार्दैछ।
भुजामा हेरेको क्या के खाइन्छ
सुप खानुपर्छ साथीलाई पनि है। लुलाम्बोङ मासु खाने कि नै
छ मेरो।
खानु नि। माम माम को को खाने?
म खान्न।
ने थाहा पाउनु त्यही लु अभि पनि लु अलिक खाने होला त्यति नै ने साबु।
मलाई
ए त्यसो कि
अलिकति दाल
ए बाबुलाई यहीँ दिन्छु है।
खनाइँदैन त्यो
के छ
दाल।
दाँत भाँच्यो होला। पनि भाँच्दैछ अब।
आएछौँ यहाँनिर। त्यस्तो है, त्यस्तो अघि बाबै
हात्ती बाबा मोरी मोरी।
म चाहिँ मासुसँग खानु, दालमा खाने हो।
आलु पनि खाऊँ न।
आल्चा अनि मासु खाएर कस्तो आल्चा खानु हौ?
टाइममा नि थोर थोरै खायो होला, बुनी थोर थोरै खायो होला, सबै मैले नै हो खाने भनेको त आल्चा।
खा खा।
गडाम।
खोर्सानी त
घरदेखि भोजपुरसम्मकी यात्रामा
बलिएको थिएछ हौ। 11वटा है अस्तिको यिनीहरूको लोटको 11वटा 11वटा त्यसको यहाँ घरको 5वटा थियो, एउटा मरेर 4वटा होइन 11 15।
यसपालि त दोर्सी कुखुरा होला।
खुट्टा त
बुढी भएर होला।
साह्रो बुढीलाई मालिकको खै।
2 वर्ष 3 वर्ष ल्याउँदा।
नेवारेहरू हुन्छ गोठा खाटाला अम्ठाराला नेवानी रोबा खाटु होला वाइसे उरङ्ग मेन्ना।
कोर्को होइन।
किन वाइसे पङ्खा सुङसुङको यानो माउसा उयल चा खाटु मजम्मै यो सुरु थियो। नेवारे मान्छे
ठुलो त झन्
2 का 3 वर्ष।
दाल दामी भएको छ।
हो खानु
केही छ